दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा कुम्भ राशि हुने महानुभावहरूको विषयमा चर्चा हुनेछ र विशेष गरिकन सन् 2025 मा देवगुरु बृहस्पतिले राशि परिवर्तन कहिले गर्नेछन् त, त्यो राशि परिवर्तन गरे सँगसँगै कुम्भ राशिका महानुभावहरूका लागि जीवनमा के कस्तो सकारात्मक नकारात्मक प्रभाव पर्नेछ त्यसको विषयमा चर्चा हुनेछ आजको कार्यक्रममा। उसो त देवगुरु बृहस्पतिले एक वर्षको लागि यानि 12औं महिनासम्मको लागि राशि परिवर्तन गर्नेछन्। यहाँनिर विशेष महत्त्व राख्दछ ज्योतिष शास्त्रमा देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नु, चाल फेर्नुलाई सज्जन अत्यन्त महत्त्वपूर्ण। 12 वर्षमा एकचोटि एक राशिमा हुने गर्दछन् देवगुरु बृहस्पति सज्जनबिन। त घुम्दै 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 भ्रमण परिभ्रमण गर्ने क्रममा कुण्डलीका 12वटा तपाईँको चाहिँ कोणहरू देख्नुभएको छ हजुरले, जुन प्रत्येक हाउसमा तपाईँको चाहिँ गोचर गर्दै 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 एउटा राशिमा 12 सालमा एकचोटि परिवर्तनशील गतिमा अवश्य पनि रहन्छन्। त एक वर्षका लागि देवगुरु बृहस्पति यानि 12औं महिनासम्मका लागि राशि परिवर्तन रहन्छ। त यहाँनिर देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै 12वटा राशिहरू मध्येमा कैयौँ राशिको भाग्य रातारात तपाईँको चाहिँ चम्काउने गर्दछन् देवगुरु बृहस्पतिले। यही सिचुएसन रोएको, कराएको, दुखी, फसाइएको राशि रहेको छ कुम्भ राशि अगावैका समयमा सज्जनवृन्द, अगाडिका समयमा। त यही कुम्भ राशिलाई राहत दिनका लागि शुभ कर्म यानि शुभ कर्मको फल प्राप्ति गराउनका लागि यहाँनिर बुद्धि विवेकले काम गराउनको लागि, बलले होइन बुद्धि विवेक एकदमै ऊर्जावान शक्तिवान बनाएर काम गर्नका लागि देवगुरु बृहस्पतिको उपस्थिति हुँदैछ सज्जनवृन्द। विशेष गरी कुम्भ राशि हुने जातक जातिकाका लागि यो महापरिवर्तन देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै कुम्भ राशिका जातक जातिकाको जीवनमा अहिलेसम्म परिवर्तन हुन नसकेका चीज परिवर्तन हुनेछन्। हजुरको जब जागिरमा तपाईँ चाहिँ परिवर्तन चाहनुहुन्थ्यो भनेपछि परिवर्तनका स्थितिहरू देखा पर्नेछन्। भाग्य मजबुत भएर जानेछ। हजुरको बोल्ने क्षमतादेखि लिएर एकदमै तपाईँ वाणीको क्षमतादेखि लिएर हजुरको शालीनतादेखि लिएर भद्र भलादमीदेखि लिएर हर कुरामा वृद्धि विकास यहाँनिर तपाईँको चाहिँ देखिएको छ। फाइनेन्सियल सेक्टरदेखि लिएर हजुरको पर्सनालिटीदेखि लिएर हर क्षेत्रमा एकदमै ठुलो परिवर्तन यहाँनिर देवगुरु बृहस्पतिले लिएर आउँदैछन्, जसमा भाग्यशाली रहनेछ कुम्भ राशि। यहाँ त्रिकोणमा विशेष गरिकन देवगुरु बृहस्पतिको दृष्टि पनि रहनेछ सज्जनपिन। यो अत्यन्त शुभकारक मानिन्छ। अब अघिल्लो पिरियडमा चौथो घरमा थिए देवगुरु बृहस्पति, कुण्डलीको चौथो घरमा देवगुरु बृहस्पतिको चाल थियो, यानि अब पाँचौं घरमा इन्ट्री मार्दैछन् देवगुरु बृहस्पतिले 81 सज्जनबिन। यो 12 वर्ष पछिको अन्तरालको समय रहेको छ, अत्यन्त महत्त्वपूर्ण रहनेवाला छ। कुम्भ राशिका महानुभावको प्रेम जीवन, दाम्पत्य जीवनमा बिग्रिसकेको, भत्किसकेको, कैयौँ प्रेम त छुटाइसके, त जसको सुरुवात हुँदैछ उहाँहरूका लागि पनि राम्रो हुँदैछ र जसको नवीन यानि नयाँ चेन्जेस आउँदैछ प्रेममा उहाँहरूको लागि पनि शुभदायक स्थिति रहनेछ। दाम्पत्य जीवनमा त अत्यन्त मिठास त छँदैछ, साथसाथमा विशेष गरिकन लाभकारक स्थिति देखिनेछ। हजुरका धनदेखि लिएर मान यश कीर्तिमा अत्यन्त वृद्धि विकास शुभदायक समय रहनेछ। सन्तान क्षेत्रमा पनि जसको सन्तान भएको थिएन विवाह गरेर पनि उहाँहरूको सन्तान हुने प्रबल सम्भावना देखिएको छ। यहाँनिर एक वर्षको पिरियडमा देवगुरु बृहस्पतिले अत्यन्त चाल चले सँगसँगै एकदमै महापरिवर्तनशील गतिशील चाल चले सँगसँगै भाग्यमा उदय नवीनतम सफलता कुम्भ राशिको जीवनमा अत्यन्त कैयौँ तपाईँको चाहिँ मामलामा शुभकारक स्थितिहरू देखा पर्नेछ भनेपछि यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन व्यक्तिलाई मेहनती पनि बनाउनेछन् देवगुरु बृहस्पतिले सज्जनबिन, एकदमै मेहनती पनि बनाउनेछन्। के रहेछ जीवन भन्ने तपाईँको चाहिँ सिकाउने पनि छन् देवगुरु बृहस्पतिले। बुद्धि विवेक नामक अस्त्रले तपाईँको चाहिँ काम गराउनेछन् हर सम्भवले सज्जनबिन। हजुरका ऋण, रोग, शत्रु, बाधा कुम्भ राशिले कैयौँ तपाईँको चाहिँ परेशान झेलेर यहाँसम्म पुगिसकेको राशि हो। कैयौँ बाधा, कैयौँ अप्ठ्याराहरू तपाईँको चाहिँ चपाइसक्यो, निलिसक्यो कुम्भ राशिले। अब केही हुनेवालो छैन। अब सिर्फ हुनेवाला छ त महापरिवर्तन। देवगुरु बृहस्पति जो बुद्धिशाली हुनुहुन्छ, जो शालीन भद्र हुनुहुन्छ, त्यही भद्र शालीनता त्यस्ता प्रकारका शक्ति तपाईलाई पनि प्राप्ति हुनेछ। बुद्धि विवेकले काम हुनेछ। शुभदायक स्थिति, शुभदायक स्थिति हजुरका हर काम कर्महरूमा एकदम रहनेछ सज्जन। लाभ स्थानमा पनि बृहस्पतिको कृपा हुनु त यो त हजुरको व्यापार व्यवसाय उन्नतिकारक रहनु हो नि। अब हुनेछ शुभकारक। त 14 मई सन् 2025बाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नेछन्। एकदमै यो राशि परिवर्तन गर्ने समयदेखि नै एकदमै शुभदायक उहाँहरूका लागि रहनेछ। जो कुम्भ राशिका जातक जातिकाहरू हुनुहुन्छ, जो कैयौँ समयदेखि दुःख कष्ट यावत कर्महरू ऋण रोग शत्रुलाई झेलिसक्नु भएको छ, उहाँहरूका लागि चाहिँ शुभ बिहानीको घामको किरण जस्तै तपाईँको चाहिँ प्रकाशमान रहनेछ सज्जनबिन, ऊर्जावान तेजवान रहनेछ। हजुरको बुद्धि विवेकले काम हुनेछ। यहाँनिर एकदमै शुभदायक स्थिति रहेको छ। र साथसाथमा पञ्चम भावमा रहेका देवगुरु बृहस्पतिले शिक्षा, अब पञ्चम भाव भन्नाले तपाईँको चाहिँ एजुकेसन क्षेत्र, एजुकेसन जो विद्यार्थीवर्गहरूका लागि पनि शुभ मानिनेछ र साथसाथमा सन्तानका लागि पनि पञ्चम भाव हेरिने भएका कारणले यहाँनिर सन्तानको प्रगति स्थिति, सन्तानमा तीव्र विकास, तपाईँको चाहिँ विशेष गरिकन उहाँहरूमा सन्तानको जसको प्लानिङ भएको छैन उहाँहरूको लागि प्लानिङ हुन सक्ने समय छ। या तपाईँको सन्तानको इच्छा चाहना राखेका व्यक्तित्वहरूलाई सन्तान प्राप्तिका योगहरू पनि बनेका छन् यहाँनिर। र साथमा तपाईँको चाहिँ दोस्रो स्थान 11औं स्थानमा तपाईँको चाहिँ दोस्रो स्थान यानि धनभावमा तपाईँको चाहिँ पनि देवगुरु बृहस्पतिको प्रभाव रहनु, यसले पनि तपाईँको चाहिँ जीवनमा लक्की साबित गर्नेछ। लक्की समय हजुरहरूका लागि रहनेछ, प्रफुल्लित समय रहनेछ, उत्साहजनक समय यहाँनिर तपाईँको चाहिँ प्रस्तुत गरेको छ। विशेष कुम्भ राशि हुने महानुभावहरूको लागि दाम्पत्य जीवनदेखि लिएर अन्य पाटाहरूमा पनि आहा हा आनन्ददायक समय रहेको छ सज्जनबिन। धर्म यानि नौ घरमा पनि तपाईँको चाहिँ देवगुरु बृहस्पतिको दृष्टि यहाँनिर पर्नेछ मई महिनादेखि नै हजुरहरूका लागि। यानि तपाईँको चाहिँ आठौँ घरमा पनि यहाँनिर तपाईँको चाहिँ दृष्टि परेको हुनाले उसो त 11th हाउसमा पनि तपाईँको यानि 11औँ घरमा पनि तपाईँको चाहिँ 15 मईपछि तपाईँको चाहिँ यहाँनिर जसले नोकरी चेन्ज गर्ने यानि जब जागिर या तपाईँको चाहिँ जब जागिरका लागि हजुरले फाइल दर्ता गर्नुभएको थियो या प्रोसेसिङमा हुनुहुन्थ्यो, सफलता प्राप्ति केही गर्दा पनि भएको थिएन भनेपछि अब भएरै छोड्नेछ। देवगुरुको कृपा भएरै छोड्छ, लेखेको कुरा कहिले पनि टर्दैन सज्जन, भएरै छोड्छ। हेर्नुहोस् है त, यहाँनिर देवगुरु बृहस्पतिको कृपा अवश्य पनि रहनेछ। हजुरको जब जागिर हाकिम वर्गको गाली खाए पनि हजुरको चाहिँ यहाँनिर हजुरको विधिको विधान भन्ने कि के भन्ने, हजुरको सफलता जरुर रहेको छ। एकदमै उच्च पदवी हजुरलाई प्राप्ति हुनेवाला छ देवगुरु बृहस्पतिले सज्जनबिन। त कर्म, जुन कर्मको निचोड हजुर काम गर्दै हुनुहुन्थ्यो तर कहिलेकाहीँ काम गरे पनि सफलता पाइन्न के अरे, 24 घन्टा खट्नुहोस् न, 0 माइनस 0 होइदिन्छ। तर यहाँनिर त्यो हुनेवाला छैन। यहाँनिर देवगुरु बृहस्पतिको कृपा राइट वे हजुरका लागि भिजन उत्साह देवगुरु बृहस्पतिले प्राप्ति गराउँदैछन्। वैदेशिक यात्राका काम कारोबार पनि सफलता प्राप्ति हुनेछ जति पनि कुम्भ राशिका जातक जातिकाहरू हुनुहुन्थ्यो कैयौँको सज्जनबिन, यदि देवगुरु शुभ हुनु पर्यो। र साथसाथमा यहाँनिर कुम्भ राशिका जातक जातिकाका लागि शनिको प्रभाव पनि छ नि, यो नभुल्नु होला। तेस्रो चरणमा शनिको प्रभाव छ। त यो भएका बेलामा बाधा व्यवधान त आइ नै हाल्छन् अब यहाँनिर, तर बृहस्पतिको त्यो गल्ती होइन। बृहस्पति शुभ छन् हजुरका लागि, विद्यामा प्रगति गर्न सक्नुहुन्छ हजुरले। यदि हायर एजुकेसन यानि उच्च शिक्षाका लागि तपाईँको चाहिँ विदेशको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ, हुन्छ। यहीँका लागि तपाईँको चाहिँ कुनै ठाउँका लागि हजुर बसेको ठाउँलाई सरुवा चेन्ज गर्न सक्नुहुन्छ हजुरले, त्यो पनि अवश्य पनि हुनेवाला छ। यहाँ शुभदायक शुभदायक स्थितिहरू, माङ्गलिक कार्यहरूको प्रभाव तपाईँको चाहिँ दाम्पत्य जीवनमा पनि सुखदायक। यदि विवाह नभएका व्यक्तिको लागि के होला, जो प्रेम रिल्याक्समा छन् तपाईँको चाहिँ उनीहरूका लागि पनि शुभदायक समय जरुर रहनेवाला छ। यहाँनिर कुम्भ राशि हुने महानुभावहरूका लागि प्रेम जीवन, दाम्पत्य जीवन, पारिवारिक सुख बडा आनन्दताको देखिएको छ। अत्यन्त शुभदायक, सुखदायक, मङ्गलकारी रहनेछ देवगुरु बृहस्पतिको यो चाल सज्जनबिन। जति पनि कुम्भ राशिका महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि त यहाँनिर कतिपयले भन्नुहुन्छ कि गुरु कैयौँ वर्ष भइसक्यो, धेरै सङ्घर्ष गरेँ, धेरै जुधेँ, धेरै मेहनत गरेँ, जहिले होला शत्रु लायो, शत्रु बाधाले सतायो, कहिल्यै छोडेन गुरु ऋण रोग शत्रुले भन्नुहुन्छ। त कसैले के भन्नुहुन्छ, मेरो त यही सालमा हो, सबै कुरा शुभदायक शुभदायक छ, लाभकारक स्थिति बनेको छ, भाग्यले पनि साथ दिएको हो कि कुन्नी, शनि लायो भन्थ्यो, मलाई त एकदमै उच्च स्थानमा तपाईँको चाहिँ शुभकारक स्थिति बनाइदियो भन्नुहुन्छ। त यहाँनिर ग्रह शुभ स्थितिमा छ कि अशुभ स्थितिमा छ कुण्डलीमा, त्यो जान्नु एकदम महत्त्वपूर्ण हुन्छ सज्जनवृन्द। यसको लागि हजुरहरूले चिना कुण्डली देखाउनु होला या हेर्नुहोस्, आफैले हेर्नुहोस्, नभए या गुरुहरूलाई देखाउनुहोस् है त। र तब मात्र थाहा हुन्छ कि यो व्यक्तिगत एक प्रकारको तपाईँको चाहिँ चिना विश्लेषण गर्नको लागि अति नै महत्त्व हुन्छ सज्जनवृन्द। र आफ्नो कुण्डलीमा कुन घरमा तपाईँको चाहिँ कुन ग्रह गएको छ, कुन ग्रहले कस्तो प्रभाव, कुन दृष्टि राखेको छ, शुभ दृष्टि राखेको छ कि अशुभ दृष्टि राखेको छ कि, त्यो जान्नुपर्ने कुरा महत्त्वपूर्ण हुन्छ सज्जनवृन्द। तब त्यो जानियो भने सबै चिज जानिन्छ पनि। र यहाँनिर तपाईँको चाहिँ अब सुरुवाती चरणमा विशेष गरिकन हजुरहरूका लागि अत्यन्त शुभदायक रहनेछ। नोकरीमा प्रमोसनका स्थितिहरू, भाग्यमा एकदमै वृद्धिका स्थितिहरू रहनेछ भनेपछि साथसाथमा हजुरको चाहिँ अब नवम स्थानलाई धर्म फादर कारक ग्रह पनि मानिन्छ सज्जनवृन्द, पिताको घर पनि मानिन्छ या पितासँगको सम्बन्धहरूलाई पनि तपाईँको चाहिँ यहाँनिर देखिन्छ भनेपछि त यहाँनिर विशेष गरिकन हजुरहरूका लागि अत्यन्त धर्म कर्ममा रुचि, आस्था, नयाँ नयाँ क्षेत्रको भ्रमण, धार्मिक क्षेत्र, चार धाम, तपाईँको चाहिँ सारा चिजको दर्शन हुनेछ। पितासँगको सम्बन्धमा मधुरता छाउनेछ, प्रेम छाउनेछ सज्जनवृन्द। परिवारमा भएको क्लेश वातावरण यदि थर्ड पर्सनले कसैले तपाईँको चाहिँ घरमा राजनीति घुसाइदिएका थिए, अन्य गरेका थिए भनेपछि, कसैले कुरा लाएर बिगारिदिएका थिए भनेपछि केही पनि रहनेवाला छैन, शुभदायक रहनेवाला छ समय। अबको गोल्डेन समय, गोल्डेन पिरियड देवगुरु बृहस्पतिको चालले मङ्गलै मङ्गल, शुभै शुभ, आनन्दै आनन्द यहाँनिर दिँदैछन् सज्जनवृन्द।